सबलाई माइनवास गरिसकेको थियो मनोजजी।
उसो भए आजको डेटमा लीलामणि पोखरेलले एमसीसीको विरोध गर्नु,
सब व्यर्थ हो मनोजजी, सब व्यर्थ हो। ये म नामै भन्थेँ त तपाईँलाई, सब व्यर्थ हो। यो अडियन्सले यो बुझ्नु पर्यो, जसलाई हामीले जुन जातको व्यक्तिलाई मार्किङ गरेर आरोप लाउँदैछौँ नि, हामी कत्रो ठुलो अपराधी गर्दैछौँ, त्यसको फाइल त्यो व्यक्तिको हातमा छ कि छैन मैले कहिले सोचेन, कहिल्यै सोचेन। आज टिकापुरको अपराधी हो भने तिम्रो नेता कत्रो ठुलो अपराधी छन्, हामीसँग फाइल छ नि, डेट छ नि, भिजुअल रेकर्ड पनि मगाइदिउँला, सुरक्षित छ नगरकोटमा। के ठुलो कुरा गर्छस्? थारू अपराधी हुनुभन्दा अगाडि तिम्रो नेताले आज एमसिसीमा कहाँनिर गरे? अब हान त अब बन्दुक हामीलाई देश टुक्र्याउने देखिस् भने तिम्रो नेतालाई टुक्र्याउनलाई पहिला के के गरेका छन् आजभन्दा 18 वर्ष अगाडि? नेपाली जनता थारू अधिकार माग्दाखेरि भयभरको मिडियाहरूले अपराधी हो, तेरो नेता कति अपराधी भयो त प्रमाण लानु चौधरीसँग थियो, यतिकै करा होइन। मैले हेरेँ हो 14 वर्ष, 12 वर्षपछि खोलो फर्किन्छ भन्थ्यो, यही पर्वतीयहरूको यो भाषा हो। 14 वर्षपछि लानु चौधरी खोलो फर्क्यो कि फर्केन, कति काट्यो किनार आउँदा हेरिरहेको हो मैले। हेर्नुहोस्, conflict resolution and development, aid development,
How to implement MCC in Nepal, त्यसको तयारी 2003।
बस। किनभने यो मैले भन्नुभन्दा अगाडि मनोजजी, नेपाली जनताले बुझ्नु पर्यो। अस्ति के भन्नुभयो भने अर्थमन्त्रीले जनार्दन शर्मा 2003 को धारालाई त सच्याउन सक्दैनौँ त्यसलाई भने कि भनेनन्? यो कागजले गर्दा मलाई पटक पटक हमला गरेको छ। पठाउँछ फेरि को? मूले त यो अन्डर एसएलसी बदरी बदगाई जमर कट्टेलाई लिन पठाउँछ। लानु चौधरी कमजोर छैन, स्ट्रङ भएको छ। तिम्रो नेताहरूलाई गोली हान्दिन, प्रमाण छ। यसैले हानी हानी गर्दा रातभरि नसुत्दा अर्को दिन टेम्पर हाई भएर ब्रेन ब्लास्ट हुन सक्छ। तपाईँ हामीले उफ्रिँदा उफ्रिँदै पनि यो पास हुन्छ। मिलिट्री पनि चुकेको छ आफूलाई जो फुली लगाएर फोर्स आर्म्स र यिनीहरू भन्छ कि हामी राष्ट्रभक्ति, अब त यताउता राष्ट्रभक्ति। तिम्रो मेन चिफ नै त्यहाँ इन्भल्भमेन्ट भएको छ त्यो प्रोग्राममा। यो एमसिसी कन्फ्युजन नहुनुहोस्, यो एमसिसी प्री प्लान अन्तर्गत आएको हो।
आजका होइन, एउटा
त्यसमा सेना समेत इन्भल्भमेन्ट छ। ब्युरोक्राटहरू त टप लेभल भनिसक्यो, किन गएका छन् टप लेभलको ब्युरोक्राट मध्येमा युवराज खतिवडा किन त्यहाँ गएका छन् एउटा सामान्य राजदूत भएर? तल्लो लेभलको मेजर मनोजजी, माथिल्लो लेभलको जर्नेल कर्नेल सबै गएको थिए, सबै गएको थिए। 1 इयरको कोर्स थियो उनीहरूको, भने चाहिँ एकाडेमिक कोर्स हो, क्लास के अरे कलेज कोर्स हो भने शान्ति सेना, तर त्यो थिएन।
शान्ति सेना
त्यो दक्षिणबाट कसरी सेना घुसाउने र कसलाई
भनेपछि 2-4 दिन यो सडकमा रमाउनेहरूले फोटो खिचाउने हुन्, मिडियाबाजी गर्ने हुन्, यिनीहरूबाट एमसिसी रोकिँदैन भन्ने तपाईँको
नै मेरो पूर्ण म विश्वस्त छु, रोकिँदैन। तर रोकियो भने अलिक दिन रोक्लान् प्रचण्डहरू, किन यसले त खुस्काइदिइहाल्यो, अब त नाङ्गै भयो, अलिक दिन त तालेको कपडा पनि त लाउनु पर्यो नि, सबै देखिहाल्यो भनेर त्यो गर्न सक्छन्। जुन दिन एमसिसी दिएनन् भने यिनको दिनगन्ती सुरु हुन्छ, जिन्दगीको दिनगन्ती सुरु हुन्छ राजनीतिक सँगसँगै।
एमसिसीको बारेमा यति धेरै एपिसोड हामीले बनाइसक्यौँ र धेरै टेलिभिजनहरूले होइन मिडियाले यति धेरै प्रचार गरिसक्यो कि सुरु सुरुमा यो राष्ट्रघाती प्रोजेक्ट हो भनेर बुझे मान्छेले, अहिले चाहिँ सबै कन्फ्युज भयो कि राष्ट्रघाती हो कि राष्ट्रको पक्षमा हो कि समृद्धि र विकासको पक्षमा हो कि यो चाहिँ अफगानिस्तान यस्तो खालको कन्फ्युजन छ।
हजुर
अब हामी एउटा यस्तो एपिसोड सुरु गर्न गइरहेका छौँ, लगभग यो 5-6 एपिसोड हुन्छ। कहिलेबाट एमसिसी सुरु भयो नेपालमा, त्यो छिरो कसरी, ट्रेनिङ कहाँ भयो होइन, सेमिनार के भयो, आज फर्स्ट एपिसोड सुट गर्दैछौँ हामी।
हजुर,
2003 कोबाट सुरु गरौँ न, 2003 को प्रोजेक्टबाट।
अब म यहाँलाई 2003बाटै भनिदिन्छु। यो त झ्याउ भयो त यार। अब एमसिसी यहाँले पहिले त म कन्फ्युजन हो कि होइन म तपाईँले यो कुरा भन्छु। कन्फ्युजन कसरी भयो भन्दाखेरि
होइन, जनता चाहिँ कन्फ्युज छन् भने मात्रै मैले, जनता कन्फ्युज भयो क्या, के हो के हो।
हो नै वाद विवाद भएर चाहिँ कन्फ्युज भए एक। अर्को कुरो, योभन्दा अघिल्लो एपिसोडमा तपाईँकै एपिसोडमा मैले भनेको छु कि यिनीहरूको पिएचडी माथि पनि नक्कली हो क्या हो मैले भनिदिएँ दुईवटा अर्थमन्त्रीको होइन, भनि नै दिएँ। किन भन्दाखेरि एउटा फिलोसफरले जबकि अर्को सिद्धान्तलाई हल्का यो दुई तिन लाइन जोड दिन्छु म, कुनै पनि सिद्धान्तलाई नयाँ किसिमको सिद्धान्त प्रतिवाद गर्छ त्यसलाई फिलोसफर भन्छ होइन। अनि यसमध्येको दुईटा अर्थमन्त्रीले खुल्याम च्यालेन्ज गरेर भन्ने व्यक्ति अर्थमन्त्री मात्रै भने, अनि म आउँछु, डाक्टर बाबुराम भट्टराई र डाक्टर रामशरण महत हुन्। यो दुईटाले बोलिसकेपछि यहाँले कन्फ्युजन भयो भन्नुभयो। यी आफै कन्फ्युजन हुन्थ्यो यो दुईटा। अर्काको उसमा चाहिँ पिएचडी गरेर यदि डाक्टर रामशरण महत टिल now अहिलेसम्म 2048 को पहिलो चुनावपछि अर्थमन्त्री हुन्जेलसम्म अहिलेसम्म कतिचोटि बन्नुभयो यहाँ काउन्ट गर्नुहोस्,
Maybe 5 or 6 times.
8 चोटि
ए अझै दुईचोटि बढी नै रहेछ।
हो। अनि यी आफै अलि ऊ भइदिए भए अथवा ब्रेनवाला भइदिए भए यिनीहरू 6-6 चोटि के अरे सरी 8-8 चोटि अर्थ मन्त्रालय चलाइसकेका। अनि यही डोनेसन एमसिसी जस्तो डोनेसन ल्याउँदा अनि मेरो पालामा अलि बजेट बढ्यो रे, उठाउने कसरी, जनतालाई प्रयोग कसरी गर्न दिने त्यो छैन। छ एउटा सचिवले टोर मटोर गरिदिन्छ हेर्नुहोस्, सबै मन्त्रालयको सचिव मिल्छन्, उसको त्यो डक्टर नै पिएचडीमा कन्फ्युज पारिदिन्छन् हेर्नुहोस्। यहाँको यही छ ब्युरोक्रेसी। यो एउटा बोल्दाखेरिको एउटा कन्फ्युजन, अझै धम्कीपूर्ण भाषा बोल्नुहुन्छ, लाज पनि लाग्दैन सालेहरूलाई। फेरि सलाइङ वर्ड नबोल्यो भन्नुहोस् है, कहिलेकाहीँ यो बोल्नै पर्ने अवस्थाहरू छ धेरैजनासँग, तर एकदमै नराम्रो बोल्नु त हुँदैन। मतलब उहाँहरूले यो उनको त्यो चरित्र देखाउँदा मैले तपाईँको 1.5-2 वर्ष भयो मैले मोस्टली एकदम आक्रामक किसिमले यिनीहरू प्रस्तुत भइरहेको कारण के हो भने पिएचडी गरेको मान्छे अलिकति ब्यालेन्समा बोल्नुपर्ने अथवा त्यसलाई अलिक परिभाषित गरेर बोल्नुको छोडेर थर्ड लेभल भाषा बोल्छ। अब
थर्ड लेभल भाषा स्टेटमेन्ट भन्नुहोस् त के थियो?
जस्तै गमारहरूले एमसिसी बुझेनन्, तिमी मूल्य आफै गमार हो त, पढे लेखे गमार, नक्कली पिएचडी मूल्य कहाँको फाइल लिएर पिएचडी गरेर कहाँ गएर असल बुझाउँछौ गोप्य फाइलहरू। अब यो डाक्टर रामशरण महतको कुरा हो। अब बाबुराम जस्ता वास्तव मार्क्सिजममा नेपालको अनडेभलपमेन्ट सिचुएसनलाई चाहिँ मार्क्सिजम इकोनोमिक्स, इन्भाइरोमेन्ट इकोनोमिक्स, वातावरणीय अर्थशास्त्रमा उहाँले मार्क्सिजमको उहाँले पिएचडी गर्नुभयो। तर उहाँ दुईचोटि बन्नुभयो, एकचोटि प्रधानमन्त्री, एकचोटि अर्थमन्त्री हो, केही कुरा ल्याउनु भयो। तर मैले भन्न खोजेँ देश समृद्धिको लागि सुरुङ युद्ध गराउने नक्कली कम्युनिस्ट प्रचण्ड र बाबुराम लगायत बाँकी रहेका अहिले जुर्मुराउँदैछन्, यो मूल्य चाकाधारी कम्युनिस्टहरूले यहाँसम्म गर्लान् भन्ने मलाई लागेको थिएन। म त गेरुवा कपडा लगायो भने एक पाठीको रुद्राक्ष झुन्ड्यायो भने जोगी भएँ भन्थ्यो, यो मूल्य कम्युनिस्ट पनि जोगी रहेछन्। यो कम्युनिस्टको मार्क्स र बुद्धिस्टहरूले ओम माने पेम्बे भने जस्तै, हरे कृष्ण हरे राम उनीहरू भने जस्तै यिनीहरू Marx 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 Lenin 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 भन्दै भरे नथिङ, केही पनि रहेनछ। यो भनिसकेपछि कि एमसिसी गलत हो, के अरे गलत होइन सही हो भने चाहिँ कन्फ्युजनमा नेपाली जनता। अब गलत र सही के हो म भनिदिन्छु तपाईँले, त्यसपछि म फाइलमा आउँछु कति सालमा के के गरेँ भनेर। गलत यस मानेमा हो, आज यी व्यक्ति मात्रै होइनन्, दुईटा पात्रको नाम मात्रै होइन, लगायत धेरै अर्थमन्त्रीहरू धेरै पटक पटक नमरेसम्म संसद र मन्त्री बन्ने खोप देखेकाहरू के चाहिँ गरे एमसिसी ल्याउनलाई यत्रो दिनसम्म? त्योभन्दा त राम्रो खुर्सानी माइलो ठिक थियो चिरञ्जीवी वाग्ले। खुर्सानी बेची बेची म जस्तै कृषि गरी गरी राजनीति गर्नुभयो, छोरालाई कमसेकम अमेरिकामा गएर पेट्रोल पम्प त खोल्न लाउनु भयो।
होइन, छोराले अलि बदमासी गरेर बुढाको राजनीति सिद्ध्याएको हो।
यहाँ सुन्नुहोस् त, बदमासी त के खुर्सानी माइला वाग्लेजीको मात्रै होइन, 100 ओभर सबै नेताको बच्चाले एकात एकात छन्, जो एकात छन् त्यो आजसम्म टिकिरहेछन्। यहाँले देख्नु भएको छ नि, चिरञ्जीवी माइलाको कुरा मात्रै नगरौँ, चिरञ्जीवी वाग्लेजीको मात्रै कुरा नगरौँ, अधिकांश नेताहरूको यहाँ छोराछोरीहरू बदमासीमै या राजनीतिकमा दुनियाँ गरेर उँभो लागेको छ। हुन त हो, यस मानेमा त म पनि मान्छु कि 80 काम गर्नुहोस्, 20 खुलेर खाइदिनुहोस्, अथवा 40-40 वर्षसम्म चप्पल लाएर हिँड्नुभयो सारा जिन्दगी त्यही राजनीतिकमा गर्नुभयो त कम 40 त भाग यहाँहरूकै हो त्यत्रो जीवनपछि, 100 का 100 खाइदिने त 60 त जनतालाई देऊ नि त काम। चुनावको पनि भाडा तिर न, चुनाव भोट मागेको गुण पनि तिर न जनताहरूलाई, त्यति पनि गरेन मनोजजी। र यो बोल्नु नै विश्लेषणात्मक हिसाबले यो कारणले हामीले समृद्धि रोज्न सकेनौँ, यत्रो चुनावमा यो भयो यो भयो त्यस कारण हामी सकेनौँ, यसलाई चाहिँ यसरी समृद्धिको लागि चाहिँ हामीले एमसिसीमा आएको हो भन्नुको कहाँ हो?
अबुझ गँवारहरू तेरी मूल्य कागजको खोस्टा पिएचडी ल्याएर गँवार रहेछ, तिमी गँवार हो साले पढे लेखे भएर अनि गँवार भन्ने। यस कारणले यो गलत हो र 100% गलत हो। अमेरिकन कुनै पनि प्रोजेक्टहरू बरु एनजिओ मार्फत आउँदाखेरिलाई सफलता कमाएको छ मनोजजी। गभर्मेन्ट बाई गभर्मेन्ट चाहिँ ह्युज प्रोजेक्ट लिन आउँदाखेरि अफगान मात्रै होइन, त्यो मैले अफगान मात्रै हो र योभन्दा अगाडि भियतनाम भएन, इन्डोनेसिया भएन, सिरिया के हो त, लिबिया के हो त, नाइजर कङ्गोहरू के हुन् त, होइन? अनि त्यसपछि रसियालाई 14 टुक्रा गर्दाखेरिको के हो त, मिसाइलको फर्मुला मिल्नको लागि रसियालाई ठोक्दा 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 14वटा टुक्रा गर्ने बनाइदियो। अहिले त अफगानमा त बहुत इज्जतका साथ भागेछ अमेरिका।
खैर हामी नेपालमा कहिलेबाट एमसिसी इम्प्लिमेन्ट हुन
अब यहाँ सुन्नुहोस्, म आउँदैछु त्यसमा पनि। अनि तपाईँले के भन्नुभएको छ भने कन्फ्युजन भयो, राम्रो हो कि होइन?
नेपाली जनता कन्फ्युज भयो क्या। त्यही भीम रावल त्यही गोष्ठीमा भाग लिने, त्यही भीम रावल आएर विरोध गर्ने, त्यही प्रचण्ड एमसिसीसँग साँठगाँठ्ने, अहिले यथास्थितिमा पास हुँदैन भन्ने, त्यही केपी ओली अस्ति पास गर्न खोज्ने, अहिले चाहिँ विरोध गर्ने।
कन्फ्युज त यहाँ सुन्नुहोस्, कन्फ्युजन बनाउनु त यिनले प्रपञ्चै रचे हो। एमसिसीको उसले सिआइएले सिकाएकै यही छ त। अलिकति त्यो नेसनलिस्ट भ्यूको मान्छेलाई चाहिँ सेन्ट्रलाइज गर्नुपर्छ है, त्यो चाहिँ गर्नुपर्छ। किनभने को को छन् तपाईँहरूको अलि नेसनलिस्ट भ्यू बोकेका नेताहरू? Give me that's person name by listed भनेको छन्, लिस्ट बुझाएको छ उसले, अनि बोलिहाल्छ नि मनोजजी, हामीले नबुझ्यो र। अब तपाईँले म सिरियल वाइज जान्छु। जस्तै यो तपाईँको नगरकोटमा 2003 जुलाईको 7-8 सेमिनार बसेको छ मनोजजी। त्यसपछि यहाँनिर तपाईँको कसरी यसलाई इम्प्लिमेन्ट गर्ने भनेर फ्रेमवर्क छ, यो फाइल हो। अब तपाईँको द्वन्द्व के हो र के केलाई चाहिँ यो इम्प्लिमेन्टको लागि के केलाई ठेका, त्यसपछि गएर यो यसको टाइटल हो work on conflict resolution for senior political leader.
यसको टाइटल के हो पहिला त्यो सहभागी नेताहरूको नाम भन्नुहोस्।
सहभागी नेताहरूको नाम यो इङ्ग्लिस एडिसनमा छैन, अर्को एडिसनमा छ।
ए ए त्यही त, त्यो एडिसन निकालेर को को छ मान्छेको नाम भनिदिनुहोस् त पहिला, अनि त्यसपछि विषयवस्तुमा जाउँला हामी, नत्र फेरि थप कन्फ्युज होला फेरि अडियन्स एकैचोटि बुझाउँदाखेरि।
तर यसको त्यसको कन्फ्युज त यो यिनीहरू आफै कन्फ्युज भएर त यहाँसम्म आइपुगे। पर्खिन है, यसमा छैन यो एम लिस्ट। कसरी मिलाएको छन् हेर्नुहोस् है। हृदय त्रिपाठी, सरिता गिरीजी मधेसबाट, अब प्रेम सुवाल रोहितबाट। अहिले प्रेम सुवाल हिजै तपाईँको पार्लियामेन्टमा नाम दिएर डेट टोकेर भनिराख्नु भएको थियो होइन, र उहाँ नै हुनुहुन्छ। फेरि सुनिल प्रजापति हुनुहुन्छ बिजुक्षेबाट, नेपाली कङ्ग्रेसबाट अम्बिका पन्त, चक्रप्रसाद बास्टोला बितिहाल्नुभयो, नरेश शङ्कर पालिखे, अर्को हुनुहुन्छ निधिजी, प्रकाश शरण महतजी, अनि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ध्रुव बहादुर प्रधान जो आइजिपी थिए। हेर्नु, सेक्युरिटीको मान्छे पनि पार्टीगत कसरी इन्भल्भमेन्ट गराइएको छ। त्यसपछि रोशन कार्की हुनुहुन्थ्यो र तपाईँको
यो गोष्ठी कति सालमा भएको थियो?
2000 सन् 2003 मे 1 देखि 6 गते भएको थियो
यहाँ काठमाडौँको कुन ठाउँमा?
काठमाडौँको नगरकोटमा।
नगरकोटमा।
हेर्नुहोस्,
अनि यसको टाइटल फेरि एकचोटि रिपिट गरिदिनुहोस् त।
तपाईँको यही क्यामेराले खिच्नुहोस् न, होइन?
ठिक छ।
Seminar for the Nepalese political leader भनेको छ, हेर्नुहोस् है।
भनेपछि यति वर्षपछि नेपालमा एमसिसी इम्प्लिमेन्ट गर्नुपर्छ, त्यसको पूर्व तयारी चाहिँ 2003 देखि नै भइरहेको थियो।
यसको पूर्व तयारी थियो, किन भन्दाखेरि शान्ति प्रक्रियामा ल्याएर चाहिँ तपाईँको उसले हामी बिग प्रोजेक्ट दिन्छौँ, पैसा त छैन तपाईँहरूसँग लडाइँ लडेर यो दिन्छौँ भनेर पहिला स्ट्रेटेजी प्लान खेलिसकेको थियो। म तपाईँलाई भन्छु अब म जान्छु, अझै बाँकी छ ल्याउने एनजिओ चलाउनेहरू को को हुन् भनेर त्यहाँ नाम बाँकी छ।
अब यो गोष्ठीमा के के भयो?
विष्णु सापकोटा, शिवहरि दाहाल, हेर्नुहोस्, अनि डाक्टर लिज फिलिपिन के अरे फिलिपसन LSE UK, Kanak, mister Kanak भन्ने हुनुहुन्थ्यो, त्यो श्रीलङ्काको एउटा द्वन्द्व व्यवस्थापनको प्रोफेसर हुनुहुन्थ्यो, उहाँ पनि आउनुभएको थियो। हेर्नुहोस्, अब मान्नुहोस् अहिले शिवहरि दाहालले बोलेको कुनै ठाउँमा र विष्णु सापकोटाले बोलेको ठाउँ कहीँ देख्नु भएको छ तपाईँले? देख्नु भएको छ कहीँ?
जसले यो गोष्ठी आयोजना गर्यो
गोष्ठी आयोजनाको लागि जसले कनेक्सन गर्यो, कनेक्टिभिटी जोइन गर्यो, कन्ट्याक्टको लागि बस्यो। अब मान्नुहोस्, अब म तपाईँले भन्छु, जब यति गरिसकेपछि अब म विषयवस्तुमा जान्छु फेरि। अब हेर्नुहोस् के के भनेछ भने ग्रुप एमा कसलाई गर्ने, आर्मीहरूलाई गर्ने,
फर्स्ट मे
अनि पोलिटिकल पार्टिजहरूलाई गर्ने, के के गर्ने भनेर पार्टिसिपेन्ट गर्ने, तिनलाई उसमा भाग लिन लाउने। अनि ग्रुप ए अन्तर्गत मात्रै ब्युरोक्रेसीलाई गर्ने, इन्टेलेक्चुअल लिडरसिपहरूलाई गर्ने, अनि तपाईँ इथिक्स ग्रुप भनेको विभिन्न जात जाति संस्कृतिवालालाई गर्ने, अनि त्यसपछि गएर बिजनेसम्यानहरूलाई गर्ने, DDC, VDC, municipality, NGOs, INGOs, civil society, culture and religious अर्गनाइजेसनलाई चाहिँ गर्ने। हेर्नुहोस्, स्थानीय निकायसम्म हेर्नुहोस् है, कति कन्फ्युज छन्।
स्थानीय निकायसम्म।
अनि स्ल्याङ वर्ड बोलिँदैन त। अडियन्सलाई म यो भन्न चाहन्छु, रहर होइन बाध्यता हो स्ल्याङ वर्ड। तपाईँहरूभन्दा पहिला 9 वर्ष लेक्चर गरेर बोल्नुहुन्छ कि हुँदैन सिकेको मान्छे म हार्ड एकदम सांस्कृतिक रूपले सुसभ्यित घरमा म हुर्किया मान्छे हो र घरदेखि नै मेरो श्री वैष्णवी घर भएको कारणले मलाई रहर होइन, मलाई यो बाध्यता हो बोल्ने। मतलब तपाईँहरूले हामीलाई अपराधी देख्नुभयो जातीय अधिकार माग्दाखेरि, यी व्यक्तिले के के गरेका छन् अब थाहा पाउनुहोस्। ए ग्रुपमै म तपाईँ भन्छु, तिनीहरूले स्कुल लेभलको लेबरलाई, किसानलाई के के गर्ने र अर्गनाइजर नन अर्गनाइजर पर्सनलाई कहाँ के गर्ने भनेर ग्रुप एमा राखेको थियो मनोजजी, ल्यायो बिस्तारै। ग्रुप बीमा king palace, central politics leader parties, Maoist leader, army, police leaders, top businessman, top bureaucrats. B ग्रुपमा राखेर यिनलाई के के माइनस गर्ने, के के ट्रेन गर्ने।
ए त्यसै अमेरिकाले ज्ञानेन्द्र बहादुर कार्कीलाई अस्ति बोलाएर शेरबहादुरको पालामा साइन गराएको प्रोजेक्ट मात्रै होइन यो, यसको ब्रान्चेस रुट्सहरू 2003 देखि नै जाने।
हजुर, साइन गराएको त्यही हो, 3 देखि नै हुँदै आएको हो। अनि अब मिडिल लेभलमा पार्टी डिस्ट्रिक्ट लेभल लिडरहरूलाई गर्ने, पार्टी सिस्टर अर्गनाइजेसनलाई भन्ने भातृ महिला सङ्गठनलाई सिस्टर अर्गनाइजेसन भनेको, एकाडेमिक प्रोफेसनल एनजिओजहरूलाई, ब्युरोक्राट्सलाई, ट्रेड युनियनहरूलाई, बिजनेस अर्गनाइजेसनलाई, इथिक्स बेस रिबेल्सहरूलाई के गर्ने भनेर गरेको थियो। अनि यो बी ग्रुपमा है राखेको थियो उनीहरूले कसरी गर्ने यिनलाई भनेर। अनि तपाईँको ग्रासरुटलाई के गर्ने, लोकल पोलिटिकल वर्कर्सहरूलाई हेर्नुहोस् त, मुले भेजाहरू अनि वाइसिएल फाइसिएल रे स्याल सेना फ्याल सेना गए तिम्रा स्याल सेना फ्याल सेना वाइसिएलहरू कहाँ कसरी यहाँ मिनिमाइज गर्नको लागि यही काजको लागि मनोजजी मलाई कतिचोटि मार्न आएको छ। अब अर्कोमा कम्युनिटी ग्रुप्सहरूलाई के के गर्ने, अनि स्केल लेभल बिजनेसलाई के गर्ने, एकदम ग्राउन्ड लेभल जो खुद्रा व्यापारीहरूलाई, अनि माओइस्ट वर्कर लेभललाई के गर्ने, ग्रासरुट लेभल अर्गनाइजेसनलाई के गर्ने। सी ग्रुपमा कसलाई हाल्यो, अब बल्ल आयो कुरा फेरि। सी ग्रुपमा कसलाई हालिदियो त भन्दाखेरि king, top politics leader, parliament, constitutional bodies, military, high rank bureaucrats, civil service, police service, ministries. त्यतिकै युवराज खतिवडामा पुगेका छन्, देख्नुभयो। सी फेरि अर्को त्यसमध्येमा राखेका छन् lawyers, professional lawyers, academic human rights activist, mass organisation leader जसले ग्यादरिङ गर्छ, अर्गनाइज गर्छ विभिन्न सेमिनारहरू गर्नलाई, religions leader, economics area, finance, chambers of कमर्सहरूलाई, development agency र आइएनजिओजहरूलाई,
यति काम त गरिसकेको छ नेपालमा।
सबलाई माइन्ड वास गरिसकेको थियो मनोजजी।
उसो भए आजको डेटमा लीलामणि पोखरेलले एमसिसीको विरोध गर्नु
सब व्यर्थ हो मनोजजी, सब व्यर्थ हो। ये मैले नामै भन्थेँ त तपाईँलाई,
त्यही त।
सब व्यर्थ हो। यो अडियन्सले यो बुझ्नु पर्यो। यो विचार कहिले गरेन नेताहरू कि जसलाई हामीले जुन जातको व्यक्तिलाई मार्किङ गरेर आरोप लाउँदैछौँ नि, हामी कत्रो ठुलो अपराधी गर्दैछौँ, त्यसको फाइल त्यो व्यक्तिको हातमा छ कि छैन भने कहिले सोचेन, कहिले सोचेन। आज टिकापुरको अपराधी हो भने तिम्रो नेता कत्रो ठुलो अपराधी छन्, हामीसँग फाइल छ नि, डेट छ नि, भिजुअल रेकर्ड पनि मगाइदिउँला, सुरक्षित छ नगरकोटमा। के ठुलो कुरा गर्छस्? थारू अपराधी हुनुभन्दा अगाडि तिम्रो नेताले आज एमसिसीमा कहाँनिर गरे अब हान त अब बन्दुक हामीलाई देश टुक्र्याउने देखिस् भने तिम्रो नेतालाई टुक्र्याउनलाई पहिला के के गरेका छन् आजभन्दा 18 वर्ष अगाडि। हेर्नुहोस्, अब म अर्को ग्रुपमा जान्छु फेरि, टिचर। हेर्नुहोस्, गभर्मेन्ट इम्प्लोयर त्यो पनि गर्ने। अब हुँदा हुँदा भिक्टिम्सहरूलाई पनि पीडित के के छन्, के के गर्ने भनेर यहाँ छ। हेर्नुहोस्, student, parents, political divide peoples, common peoples, D ग्रुपसम्म बाँडे। हेर्नुहोस्, यिनले ठिक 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 के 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 गर्ने, पैसा कति कति बाँड्ने, इन्भेस्ट गरेको कागज कसरी ल्याउने, यो किसिमले यिनीहरूले तपाईँको प्रोजेक्टलाई ह्यान्डल गरे मनोजजी। आज नेपाली जनता त्यसको लागि अननोन हो।
त्यही त मान्छेले यो बुझ्दैन कि लीलामणि पोखरेल एमसिसीको विरोध गर्छन्, तिनी फेरि नारायण काजी गिरिराजमणि पोखरेल प्यानलका हुन्।
हजुर,
अनि नारायण काजी को हुन् त?
अब यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, यिनीहरूले अर्कोमा सोसियो इकोनोमिक सेक्टरका लागि कसलाई कहाँ कहाँ गर्ने भने ल्यान्ड डिस्ट्रिब्युटरहरूलाई के गर्ने, दलितलाई के गर्ने, इथिक्सलाई के गर्ने, ब्याकग्राउन्ड रिलिजन्सलाई के गर्ने, वोमेनलाई के गर्ने, पोरलाई के गर्ने, त्यो पनि प्लान त्यतिखेरै भएको छ।
आफ्टर that के छ?
अब म अन्तिममा जाँदैछु। अरे नेपाली जनता थारू अधिकार माग्दाखेरि भयभरको मिडियाहरूले अपराधी हो, तेरो नेता कति अपराधी भयो त प्रमाण लानु चौधरीसँग थियो, यतिकै करा होइन। र 14 वर्ष मैले यिनको के के गर्दो रहेछ, यो अन्तर्गत इन्टरनेसनल कसरी रन गर्दैछ, ब्युरोक्रेट कसरी गर्दैछ, पोलिटिकलले के गर्दैछन्, कुन कुन जातलाई हान्दैछन्, मैले हेरेँ हो 14 वर्ष। 12 वर्षपछि खोलो फर्किन्छ भन्थ्यो, यही पर्वतीयहरूको यो भाषा हो। 14 वर्षपछि लानु चौधरी खोलो फर्क्यो कि फर्केन, कति काट्यो किनार आउँदा हेरिरहेको हो मैले। हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, एउटा बडा जबरजस्त छ, यो माओवादी कठमुल्लाहरूले सिक्नुपर्ने विषय छ। लास्टको 21 पेजमा के छ भने भाइलेन्सलाई चाहिँ ग्रुपहरूलाई किङ प्लस आर्मी प्लस माओइस्टलाई के गर्ने भन्ने थियो।
And what is the plan?
त्यही गरेर 5 लाख रुपियाँ दियो, ल्यायो, यही छ त
It's because of this. ए कसरी व्यवस्थापन गर्ने?
गर्ने भनेर
त्यहाँ चाहिँ लेखी 5 लाख दियो माओवादीलाई, अनि सेनाभित्र समायोजन गर्यो, राजालाई उताको दरबारमा थन्कायो।
हो गर्यो। हो, 21 पेजमा छ यसको बारेमा लेखेका प्लानिङ, यो फ्रेमवर्कको
एकचोटि यो टाइटल फेरि पढौँ त मजाले, अघि आएन राम्ररी।
Conflict resolution and development, aid development.
How to implement MCC in Nepal, त्यसको तयारी 2003।
बस। किनभने यो मैले भन्नुभन्दा अगाडि मनोजजी, नेपाली जनताले बुझ्नु पर्यो। अस्ति के भन्नुभयो भने अर्थमन्त्रीले जनार्दन शर्मा 2003 को धारालाई त सच्याउन सक्दैनौँ त्यसलाई भने कि भनेनन्? यही हो भन्न नसक्ने, यही कागजमा थियो मनोजजी। यो कागजले गर्दा मलाई पटक पटक हमला गरेको छ। पठाउँछ फेरि को? मुले त यो अन्डर एसएलसी बदरी बदगाई जमर कट्टेलाई लिन पठाउँछ। एकचोटि त तपाईँको मेरो घरको 12 बजे दिउँसै गाडी ल्याएर बोरै लिएर गयो नि, बच्चाको महसह चामल सामल सबै बोकेर लगिदियो, ल्यापटप स्यापटप, त्यो एमएससी किताबहरू, बिएससी एमएससीका किताबहरू, तपाईँको त्यो मेरो कतिपय फाइलहरू यो लग्यो हेर्नुहोस्।
त्यो फाइलै गायब गरेपछि लानु त्यसै गराउँछ, यसलाई बौला सम्झिन्छ भनेर।
बस कहाँ। अनि मलाई भित्र जेलमा थुनेको थियो फेरि, बाबुराम भट्टराईको पाला है फेरि यो कुरा। अस्ति फेरि बादल आयो गृहमन्त्री, फेरि मलाई एउटा गलतमा फसायो, 9 महिना 9 दिन राख्यो हेर्नुहोस्। अब तपाईँ मान्नुहोस्, त्यसकारण पुलिस, ब्युरोक्रेसी, वकिल र यहाँको नेता र राजनीतिक मान्छे अब थाहा पाउन्, लानु चौधरी कमजोर छैन, स्ट्रङ भएको छ। तिम्रो नेताहरूलाई गोली हान्दिन, प्रमाण छ। यसैले हानि हानि गर्दा रातभरि नसुत्दा अर्को दिन टेम्पर हाई भएर ब्रेन ब्लास्ट हुन सक्छ। यो हो।
अब यसको समीक्षाको रूपमा कुराकानी गर्दैछौँ।
हजुर
मतलब 2003 देखि स्टार्ट भएको होइन, यो कसलाई कसरी व्यवस्थापन गर्ने, माओवादी सेनालाई कसरी व्यवस्थापन गर्ने, आर्मीलाई के सिकाउने, स्थानीय निकायलाई के सिकाउने, वुमेन्सलाई के सिकाउने, सिस्टर अर्गनाइजेसनलाई के सिकाउने, वकिललाई कहाँ राख्ने, सबै गरिसकेपछि एमसिसी नेपालभित्र छिर्यो।
हजुर, बस पुरा छिरौ। यो वर्कसप त्यतिखेरै भएको छ क्या।
अनि अहिले एमसिसीको दुई चारजना अभियन्ताले विरोध गर्दैमा हेर्नु त।
अनि यहाँ सुन्नुहोस् अर्को कुरा, त्यही त मैले भन्दैछु, तपाईँ हामीले उफ्रिँदा उफ्रिँदै पनि यो पास हुन्छ। मिलिट्री पनि चुकेको छ आफूलाई, जो फुली लगाएर फोर्स आर्म्स र यिनीहरू भन्छ कि हामी राष्ट्रभक्ति, अब त यताउता राष्ट्रभक्ति। तिम्रो मेन चिफ नै त्यहाँ इन्भल्भमेन्ट भएको छ त्यो प्रोग्राममा।
Who was chief at that time?
त्यो बेला प्यारजङ थापा थिए
ओहो, दरबार हत्याकाण्डपछि गरेको भोज रहेछ यो।
हो, दरबार हत्याकाण्डपछि हो मनोजजी। 2059 साल को अन्तिम अन्तिम 60 साल लाग्दै थियो मनोजजी। म सचिवालयमा थिएँ त्यतिखेर,
तपाईँ पनि सहभागी हुनुभएको त्यसमा?
म त स्टाफ थिएँ त म जानु परेन।
ए
मतलब हाइकमानको सबभन्दा तल्लो लेभलको सबै सचिवालयदेखि जिम्मा फाइलिङदेखि लिएर त्यसको सबै गर्ने काम त मेरो जिम्मेवारी थियो नि। त्यसलाई कहाँ पुर्याउने नपुर्याउने त्यो त मेरो जिम्मेवारी थियो त। अनि आज लाहनु चौधरीमाथि किन हमला गरियो यो पनि एउटा प्रमाण हो। पटक पटक हमला किन हुँदैछ? अब त्यो मैले गौरी चौधरी जस्ता, त्यो गङ्गा लक्ष्मण जस्ता त मैले अन्डर एसएलसीले के थाहा पाउँथ्यो कि हाइकमान्डले चुकाइदिइहाल्यो थरुवालाई पनि मधेसियालाई पनि, एउटा पासवानलाई मराएर मातृका ल्याएर त्यो मगरलाई के थाहा, ऊ त बन्दुक बोकाइदियो। अब चाहिँ नयाँ युगको सेना त हामी पो हुन्छ भन्नु
नयाँ युगको
थाहा भएन कि यही जनैधारीले
ए सेनाहरूलाई 5 लाख दिएर व्यवस्थापन गर्यो, सेना प्रमुखलाई चाहिँ उपराष्ट्रपति दिएर व्यवस्थापन गरिदियो होइन?
हो हो
उपराष्ट्रपति दिएपछि सक्रिय राजनीति पनि गर्न पाइँदैन, बिहान बेलुका भोजन गर, घरमा माओसेतुङ माओसेतुङ जप,
पाएन, सक्यो, बस योगा गर, ध्यान गर, यसो आएको सिग्नेचर गर, पढ्न पनि पाइँदैन, त्यो फाइल सबै पढेर भ्याइँदैन,
क्या व्यवस्थापन गरिदिए।
मजाले व्यवस्थापन गरिदियो।
Gun is better than mind is better than gun है।
हो,
यो पहिले थाहा थियो कि अहिले थाहा भयो?
त्यो त कलम बलियो कि तरवाल बलियो भन्थे नि,
होइन, यो तपाईँलाई चाहिँ अहिले थाहा भयो कि त्यतिखेर थाहा भयो?
थाहा हुँदै थियो, थाहा हुँदै थियो मनोजजी। त्यसमध्येको थरुवामा उल्टा निस्केपछि यसलाई चाहिँ बेलामै व्यवस्थापन गरौँ, नभए ठेगान लगाऊँ, नभए अर्को विटन्ट मच्छ भन्ने केन्द्रीय कमानलाई पनि थाहा थियो।
अब यति ठुलो ठेकापट्टामा तपाईँ न्यु खोज्ने बिच बिचमा, अनि त्यो घाँसमा धान रोप्दाखेरि त्यहाँ भाइरस आयो भने त त्यसलाई औषधि छर्किन्छ नि मान्छेले, उनीहरूको खेती अर्कै रहेछ,
हो, त्यो खेती अर्कै रहेछ, हामीलाई पढाए अर्कै, त्यसैले त यहाँ घपला भयो।
तपाईँलाई जे पढायो तपाईँ त्यसको हिसाब खोज्ने, अनि तपाईँलाई
हो, हिसाब किताब यहाँ अर्कै रहेछ। मार्क्सवाद लेनिनवादको नाउँमा, माओवादको नाउँमा, प्रजातन्त्रको नाउँमा खेती अर्कै थियो मनोजजी। त्यस कारणले यो एमसिसी कन्फ्युजन नहुनुहोस्। यो एमसिसी फेरि प्लान अन्तर्गत आएको हो, त्यसमा सेना समेत इन्भल्भमेन्ट छ।
आजका होइन एउटा
ब्युरोक्राटहरू त टप लेभल भनिसक्यो, किन गएका छन् टप लेभलको ब्युरोक्रेट मध्येमा युवराज खतिवडा किन त्यहाँ गएका छन् एउटा सामान्य राजदूत भएर? अर्थमन्त्री जब एउटा राजदूत हुन्छ सुब्ब लेभलको, बाहिरको प्रोटोकल भनेको मनोजजी राजदूत भनेको सुब्ब लेभलको हुन्छ। हेर्नुहोस्, अर्थमन्त्री भएको मान्छे सुब्ब पनि बनेको छ, मुख्य सचिव भएर पनि सुब्ब बनिएको छ। अब मान्नुहोस्, छ हैसियत, छ ल्याकत छ। बरु लानु चौधरीले दोबारा गएन, म त गइनँ नि कुनै ठाउँमा दोबारा त्यो स्तर बन्न। दुनियाँलाई म पढाउँदै हिँडेको थिएँ सानो उमेरमा पनि, दुनियाँले मलाई पढाउने हिँडेपछि म अब कहाँ पढ्थेँ त? पढाउनेलाई कहीँ उल्टा पर्छ?
होइन, अब सारमा कुरा गरौँ, यो एपिसोडको सारमा
हजुर
5वटा प्रधानमन्त्री एमसिसी ल्याउने इन्भल्भ छ।
हजुर,
5वटाले पनि पुगेन, अझै पनि इन्भल्भ छ।
नै अझै इन्भल्भमेन्ट हुन्छ।
2003 देखिको हिसाब गर्दाखेरि त त्यहाँ त धेरै मान्छे आए होइन, गिर्जाबाबु पनि आउनुभयो होइन, आउनु भएन त गिर्जाबाबु पनि, अब हो उहाँ पनि आउनुभयो।
हजुर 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 हजुर, मजाले गिर्जाबाबुकै पाला त थियो त्यतिखेर।
अब त्यसकै अन्डरमा सेकेन्ड पोजिसन थर्ड पोजिसनमा भएका नेताहरूले अहिले एमसिसीको विरोध गर्नुको तुक छैन भन्ने कुरा तपाईँको यो सबुतबाट, प्रमाणबाट, त्यो जुन टपिकको त्यहाँ गोष्ठी भएको थियो र जे इम्प्लिमेन्ट गर्ने भनेको थियो त्यसको 95% इम्प्लिमेन्ट भएको छ।
छैन,
ब्युरोक्राट्सहरूलाई कसरी व्यवस्थापन गर्ने होइन, युवराज खतिवडा त्यसै त्यहाँ अमेरिका पुगेको छैन।
हो हो, छैन।
त्यसपछि अहिले एमसिसीको चर्चा भइरहेको छ र फतिमा सुमार नेपाल आइन।
त्यो भनिदिइहाल्यो त विदेशी सहयोग सबै रोकिदिन्छौँ। एउटा सुब्बा लेभलको कर्मचारी आएर ढन्क्याउँछ यहाँको सबलाई। अब मान्नुहोस् कहाँ छ हैसियत? एउटा प्रोजेक्टको जाब नियुक्ति गरेको,
र तपाईँलाई एउटा अर्को कुरा पनि सम्झना गरौँ, नेपाली सेनाभित्रको टप लेभल अफिसरहरू पनि पछिल्लो समय एमसिसीको ट्रेनिङ गरेर नेपालमा छन्।
हजुर, लेफ्टिनेन्ट तल्लो लेभलको मेजर मनोजजी, माथिल्लो लेभलको जर्नेल कर्नेल सबै गएको थिए, सबै गएको थिए। 1 इयरको कोर्स थियो उनीहरूको भने चाहिँ एकाडेमिक कोर्स हो, क्लास के अरे कलेज कोर्स हो भने शान्ति सेना, तर त्यो थिएन।
शान्ति सेना
त्यो दक्षिणबाट कसरी सेना घुसाउने र कसलाई घोक्ने
भनेपछि 2-4 दिन यो सडकमा रमाउनेहरूले फोटो खिचाउने हुन्, मिडियाबाजी गर्ने हुन्, यिनीहरूबाट एमसिसी रोकिँदैन भन्ने तपाईँको
नै मेरो पूर्ण म विश्वस्त छु, रोकिँदैन। तर रोकियो भने अलिक दिन रोक्लान् प्रचण्डहरू, किन यसले त खुस्काइदिइहाल्यो, अब त नाङ्गै भयो, अलिक दिन त तालेको कपडा पनि त लाउनु पर्यो नि, सबै देखिहाल्यो भनेर त्यो गर्न सक्छन्। तर यो पूर्ण रूपले बन्द हुँदैन मनोजजी। जुन दिन एमसिसी दिएनन् भने यिनको दिनगन्ती सुरु हुन्छ, जिन्दगीको दिनगन्ती सुरु हुन्छ राजनीतिक सँगसँगै। त्यही भएर त पागल झैँ डाक्टर रामशरण महत जस्ता, बाबुराम जस्ता हानेका छन्, हानेका छन् ट्विटरमा, इन्स्टाग्राममा, दुनियाँमा मुले अवगात नभएका
आफ्नो पद भोलिको पद गुम्छ र भोलिको राजनीतिक भविष्य असुरक्षित हुन्छ भनेर
के को राजनीतिक सँगसँगै चाँडो पशुपति पुगिन्छ नि, त्यो पनि पशुपति पुग्नलाई एक टुक्रा हुन्छ कि हुँदैन? अनि यिनले नकरा कसले कराउनु मनोजजी? अनि हामी अधिकार माग्दा अपराधी बनाइदिने सालेहरू, सबभन्दा देश बेच्ने अपराधी तिनीहरू, अपराधी हामी। त्यसकारण यो पछि लाग्ने मधेसी, थारू, जनजाति बुझिराख आजदेखि सबैजना साथीहरू कि कसको पछाडि लाग्दैछस्, यिनीहरू को थिए। लानु चौधरी त्यही बेला टर्न हान्यो, सही टाइममा टर्न हानेर यता आएको, अनि पागल चाहिँ कराए। उहाँ अर्को पागल खाना बनाइदिएर उहाँ हस्पिटल भर्ने काम गर्दै कुरा गर्दैछन् यिनीहरू, थाहै रहेनछ नेपाली जनतालाई। आएर मिडिया पनि बरबराउन थाले। त्यस कारणले यो जति पनि छन् रोडमा कराउने मनोजजी कराउँछन्, अलिक दिन चिनिन्छन् अनुहारहरू। मुद्दा त फेरि राम्रै उठाउनु भएको छ उहाँहरूले, फेरि मैले गलत भनेको छैन। यति त थाहा भयो नि विश्वलाई नै, अमेरिकालाई पनि थाहा भयो नि त।
तपाईँले यति मात्रै भन्नुभयो कि माछा पनि खाने दुध पनि खाने तपाईँहरू नै हो भनेर भनिदिएको हो।
हो हो, मतलब अमेरिकालाई पनि के थाहा भयो भने अब डिजिटल युगको जेनेरेसनले नेपालिज पनि विक छैनन्, ब्रेनले अगाडि नै छन्। अब हामी चाहिँ जुन किसिमको यो नारा बाँधेर सुरुवाल लाउनेहरूलाई जो उल्लु बनाउँथ्यौँ, कक्षाबाट बल्ल बनियानमा पुगेका थिए, कट्टुबाट कक्षामा, अब त्यो चाहिँ जुम्रा परेको टोपीभन्दा टलक्क ढाका टोपी, भाटगाउँले टोपी लाउनेहरूलाई जति ऊ भए, अब चाहिँ त्यो छैन भन्ने कुरा राम्ररी बुझे अमेरिकनहरूले। अब यही एमसिसीले गर्दाखेरि मनोजजी इन्टरनेसनल जति पनि थियो नेपाललाई यस्तै यस्तै नेतालाई प्रयोग गरेर तपाईँको देशलाई पङ्गु बनाउने, नेपाली जनतालाई पङ्गु बनाउने जुन सोचेका थिए, अब चाहिँ लगभग त्यो म्यासेज भयो, एउटा राम्रै भयो छेडछाड, एक किसिमको एयरनेस रहेछ भन्ने कुरा चाहिँ म्यासेज पनि गयो सबैमा, एक आपसमा सेयरिङ पनि भयो मनोजजी। तर फेरि जाँदा जाँदै यति बुझ्नुपर्छ नेपाली जनताले, तपाईँहरूले मानेको नेताको ल्याकत र हैसियत तपाईँभन्दा तल रहेछ भन्ने बुझ्दा हुन्छ।
Thank you very much.
नमस्कार।